हिरोइनका विशेषणहुन् नृत्य, अभिनय र सुन्दरता। त्यसैले त आममानिसले हिरोइन भन्ने बित्तिकै राम्रो नृत्य र जीवन्तअभिनयगर्ने सुन्दरी भनेर बुझ्छन्। तर नेपालका सबै हिरोइनहरु यी सबै गुणले भरिपूर्ण छैनन्। आज हामी नाच्न जान्ने अर्थात् पर्फेक्ट डान्सर हिरोइनहरुका बारेमा यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। को को हुन् त भने जस्तै नाच्न जान्ने नेपाली हिरोइनहरु? प्रस्तुत छ पछिल्लो समयनिकै व्यस्त र चर्चित नृत्य निर्देशक कविराज गहतराजको नजरमा नाच्न जान्ने 10 अभिनेत्री। केकी अधिकारीको स्वर डेब्यू चलचित्र हो। केकी अधिकारी I am sorry, Masan, मायाको बारीमा, बितेका पल, कोहलपुर एक्सप्रेसमा उनको अभिनय देख्न सकिन्छ। केकीलाई बौद्धिक अभिनेत्रीको रूपमा चिनिन्छ।
केकीजीको विषयमा कुरा गर्दा चाहिँ उहाँले पनि राम्रो नाच्नुहुन्छ। उहाँको डान्स भन्दा पनि एक्सप्रेसन चाहिँ एकदमै राम्रो छ। डान्स मुभहरू चाहिँ नर्मल राम्रै हो र उहाँको विशेष गरेर एकदमै मनपर्ने एक्सप्रेसन चाहिँ एकदमै मलाई एकदमै एकदमै राम्रो लाग्छ। डान्स चाहिँ अलिक ठिक ठिकै मात्र गर्नुहुन्छ, तर डान्स भन्दा पनि एक्सप्रेसन चाहिँ एकदमै राम्रो छ केकीजीको।
नेपाली सिने क्षेत्रमा हिम्मतवाली नायिकाको रूपमा चिनिन्छिन् नायिका रेखा थापा। नायकलाई ओझेलमा राख्दै उनी नै नायकको रूपमा चिनिन्छिन्। उनको चलचित्रमा उनले मुख्य भूमिका निर्वाह गर्छिन्। चलचित्र हिरोबाट डेब्यू गरेकी नायिका राम्रो अभिनयसँगै नाच्न पनि सिपालु छिन्।
अब रेखा थापाको विषयमा भन्नुपर्दा त अब मैले भन्ने भन्दा पनि सबै दर्शकवृन्दहरूलाई पनि थाहा छ, किनकि उहाँका गीतहरू, उहाँका एक्सप्रेसनहरू, अहिले पनि उहाँका एक्सप्रेसनहरूसँग सिक्ने कति धेरै मान्छेहरू छन् होइन। अनि त्यो कुराहरू पनि लिएर अब रेखा थापा पहिला गीतबाटै डान्सबाटै एकदमै आउनुभएको हो। त्यसो भएर उहाँको डान्सको विषयमा मैले भन्दा नि अब दर्शकहरूलाई पनि सबैलाई थाहा छँदैछ। यो चाहिँ अब दर्शकहरूले नै जजमेन्ट गरिदिनु होला।
जसिता गुरुङको डेब्यू चलचित्र लिलीबिली हो। उनी नृत्य प्रतियोगिता युके डान्स अफ 2017 की विजेता पनि हुन्। नृत्यको कारण नै चिनिएकी जसिता त्यसपछि मात्र अभिनयमा लागेकी हुन्। सानैदेखि नृत्यमा रुचि राख्ने जसिताको पहिलो चलचित्र नै सफल भयो। लभ स्टेसन उनको दोस्रो चलचित्र हो।
जसिता गुरुङको भन्नुपर्दा जसिता गुरुङलाई अहिलेसम्म त्यस्तो डान्सिङ बिटमा चाहिँ हामीले देख्न पाएको छैनौँ। तर के हो भने उहाँ युके डान्स उसमा चाहिँ पहिलो प्रथम भएर चाहिँ उहाँ नायिकामा छिर्नुभएको हो। अनि त्यो भएको कारणले पनि उहाँको डान्सको चाहिँ एकदमै राम्रो छ। तर एउटा स्टेज सोमा चाहिँ मैले डान्स गराउने मौका पाएको थिएँ। स्टेज सोमा चाहिँ राम्रो छ, किनकि लिलीबिलीमा पनि मैले नै काम गरेको थिएँ। तर लिलीबिलीमा चाहिँ अलिकति उहाँको डान्स थिएन, अलिकति मेलोडी सङ भएको मात्र हुनाले चाहिँ उहाँको मेलोडी सङ मात्रै देखेँ मैले, तर डान्स चाहिँ हेर्न पाएको छैन। तर डान्स कम्पिटिसनबाट आएको हुनाले उहाँको डान्स पनि पक्कै पनि राम्रै हुनुपर्ने हो र राम्रै पनि छ।
बेनिसा हमालको डेब्यू चलचित्र स्वर हो। उनी आरजे, मोडलिङ हुँदै अभिनयमा प्रवेश गरेकी हुन्। मोक्ष, ज्यान हाजिर छ, म अनि तिमी, ब्लाइन्ड रक्स, कालो पोथी, महसुस उनको अभिनय रहेका चलचित्र हुन्।
बेनिसा हमालले पनि पछिल्लो समयमा पहिला अलि राम्रो राम्रो नाच्नुहुन्थ्यो, मेलोडी सङमा राम्रै थियो। तर पछि ब्लाइन्ड डग्समा उहाँले क्लासिकल डान्स जुन गर्नुभयो त्यो एकदमै एकदमै सम्झिन लायकको थियो, किनकि हत्तपत्ती क्लासिकल डान्स गर्नु एकदमै गाह्रो हुन्छ होइन। अनि त्यो कारणले नै मैले बेनिसाजीसँग चाहिँ कतिपय स्टेज सोहरू पनि गरेको छु। मुभीमा चाहिँ अलिकति कमै काम गरेको छु बेनिसाजीसँग। तर त्यो उसको त्यो जुन ब्लाइन्ड रक्सको त्यो गानाको डान्स देखेपछि चाहिँ म आफै नै एकदमै फिदा भएको छु, किनकि नेपालमा त्यसरी क्लासिकल त्यसरी बिटमा हत्तपत्ती नाच्ने कोही आर्टिस्टै हुनुहुन्न। तर उहाँले त्यो स्पेसल ट्रेनिङ लिएर जुन तरिकाले गर्नुभयो त्यसको लागि चाहिँ एकदमै राम्रो छ। उहाँको लागि चाहिँ म त्यो गीतको लागि चाहिँ एकदम विशेष गरेर एकदमै तारिफ योग्य छ।
साम्राज्ञीलाई नाच्न एकदमै मनपर्छ। ड्रिम्स चलचित्रबाट अभिनयको दुनियाँमा प्रवेश गरेकी साम्राज्ञीको ए मेरो हजुर 2, तिमीसँग, इन्टु मिन्टु लन्डनमा अभिनय रहेको चलचित्र हो।
साम्राज्ञीसँग अलिकति उहाँ हुन त उहाँले अलिकति सिनेमा नै कमै गर्नुभएको छ। साम्राज्ञीको पनि पहिलो सिनेमै मैसँग भएको थियो र उसको सबभन्दा मलाई मनपर्ने चाहिँ हिँडाइ वाक एकदमै राम्रो छ। वाक अनि उसको शरीरहरू एक्सप्रेसन एकदमै राम्रो छ होइन।
र उसले डान्सको मुभ्सहरू पनि राम्रै गरेको छ, राम्रै गर्छ। एक्सप्रेसन अझ मेलोडी सङमा त झन् एकदमै एकदमै राम्रो छ उसको डान्स बिटमा, जस्तो कि क्लासिकल डान्स पनि एकदमै राम्रो छ। उसले इन्डियामा ट्रेनिङ लिएको रहेछ क्लासिकल डान्सको, त्यो कारणले नै उसको डान्स पनि एकदमै राम्रो छ।
शिल्पा पोखरेल कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने टेलिचलचित्र घरबेटी बाबाट अभिनय यात्रा सुरु गरेकी हुन्। थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरेकी शिल्पाले लज्जाबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्।
शिल्पा पोखरेलको विषयमा भन्नुपर्दा चाहिँ उहाँको एक्सप्रेसन एकदमै स्विट छ, एकदम क्युट छ र उहाँले एक्सप्रेसन यति राम्रो दिनुहुन्छ र त्यो अनुसारले उहाँलाई चाहिँ मोडर्नमा पनि र नेपाली गीतमा पनि नचाउन एकदमै सजिलो हुन्छ, किनकि मोडर्नको स्टेपहरू पनि उहाँले एकदमै राम्रो तरिकाले टिप्नुहुन्छ अनि नेपाली गीतको स्टेपहरू पनि एकदम लचकसँग एकदमै राम्रो तरिकाले गर्नुहुन्छ। तर उहाँलाई सम्झाउन चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, किनकि अलिकति नर्मल फ्याट्ट सम्झिहाल्नुहुन्न, उहाँलाई अलिकति बुझाएर अलिकति सम्झाउनुपर्छ। त्यो कारणले अलिकति डान्स चाहिँ एकदम राम्रो गर्नुहुन्छ।
कम फिल्म खेलेर चर्चामा आएकी नायिका स्वस्तिमा खड्काको पछिल्लो चलचित्र बुलबुल हो। अभिनयले दर्शकको मन जितेकी स्वस्तिमा नृत्यमा पनि उत्तिकै पोख्त छिन्। सांस्कृतिक कार्यक्रमहरूमा सहभागी भइरहने उनलाई राम्रो नाच्ने कलाकारको रूपमा हेरिन्छ। हस्टेल रिटर्न्स उनको डेब्यू चलचित्र हो। जय भोले, लभ लभ लभ, नाइ नभन्नु ल 5 उनले अभिनय गरेका चलचित्र हुन्।
स्वस्तिमा खड्काको विषयमा भन्नुपर्दा चाहिँ स्वस्तिमा खड्कासँग चाहिँ मेरो अलिकति के को रिलेसन पनि छ भनेदेखि, किनकि हाम्रो सबैभन्दा युट्युबमा 10 करोड भ्युवर्स नेपालमा सबभन्दा पहिलोचोटि हेरेको गीत कुटुमा कुटु हामी दुईजनाकै थियो र त्यसपछिका हाम्रा कामहरू लगभग प्रायः जसो कामहरू सबै हिट नै छ। त्यो कारणले नै स्वस्तिमाजीलाई चाहिँ अलिकति नेपाली डान्सको चाहिँ हल्का प्रब्लम थियो, किनकि त्यो कुटुमा कुटुको बेलामा हाम्रो रिहर्सल गर्ने बेलामा स्वस्तिमाजीले दाइ मलाई यो नेपाली डान्सको स्टेपहरू चाहिँ अलिकति सुहाउँदैन कि, अलिकति गर्न अलिकति म आफैमा अलिकति कम्फर्टेबल छुइनँ, अलिकति नराम्रो पो देखिएको छ कि भनेर भन्दै हुनुहुन्थ्यो। होइन, यो कुराहरू अलिकति यो स्टेपहरू गर्नु, यसरी गर्नु, यसरी गर्दा राम्रो हुन्छ, तपाईँले यसलाई अलिकति सजिलो तरिकाले गर्नुहोस्, तपाईँले यो डान्स मुभ्सलाई अलिकति आफूले गर्न चाहेको स्टाइलले गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ भनेको थिएँ। आज त्यो डान्सको स्टेपहरू अब कुटुमा कुटु सबभन्दा बेसी हेरेको गीत छ, त्यसरी नै एकदमै राम्रो भएको छ र हामी कहिलेकाहीँ भेट्दा त्यो पहिलाको कुराहरू पनि सम्झिन्छौँ र हामीले पछिल्लो समयमा धेरै काम पनि गऱ्यौँ। एकदमै लगभग लगभग हामीले गरेको कामहरू सबै राम्रै भएका छन्।
निता ढुङ्गानाले भोजपुरी चलचित्र शेर ई हिन्दुस्तानबाट नेपाली चलचित्रमा प्रवेश गरेकी भए पनि टेली चलचित्र चेतनाबाट 6 वर्षको उमेरमै अभिनयमा होमिएकी थिइन्। बाल कलाकारको रूपमा उनी चलचित्र मितिनीमा पनि काम गरेकी थिइन्। मौसम, हाम्रो माया, जुनी जुनीलाई, 6 एकान 6, नोटबुक लगायतका चलचित्रमा उनको अभिनय देख्न सकिन्छ।
निता ढुङ्गानाको विषयमा भन्नुपर्दा निता ढुङ्गाना एकदमै राम्रो डान्सर पनि हो र ऊ अलिकति बच्चैदेखिको एक्ट्रेस पनि हो, किन उसले बच्चैदेखिको चाइल्ड आर्टिस्ट पनि हो र उसले बच्चैदेखि यो सिनेमा लाइनमा लागेको हुनाले सिनेमामा के के गर्नुपर्छ, कसो गर्नुपर्छ उसलाई सबै कुरो थाहा छ। अनि त्यो कारणले ऊ बच्चैदेखि आएको हुनाले पनि उसको डान्सहरू अनि एक्सप्रेसन त एकदमै राम्रो छ है। डान्सको मुभ्सहरू पनि एकदमै राम्रो गर्नुहुन्छ अनि दिएको स्टेपहरू पनि उहाँले पनि छिटो टिप्नुहुन्छ, ड्रेसको पनि अलिक राम्रै नलेज छ। उहाँसँग पनि मैले धेरै नै काम गरिसकेँ। निताजीसँग काम गर्दा पनि मलाई एकदमै सजिलो हुन्छ।
नाइ नभन्नु ल 4बाट अभिनयमा लागेकी आँचलको डान्सको तारिफ नगर्ने सायदै कोही होलान्। सुन्दरतासँगै मधुर मुस्कानकी धनी आँचलको पिच रोड गीतमा गरेको नृत्य एकदमै रुचाइयो। जोनी जेन्टलमेन, शत्रु गते, ब्ल्याक, दाल भात तरकारी उनले अभिनय गरेको चलचित्र हो।
आँचल शर्माको बारेमा भन्नुपर्दा आँचलको फर्स्ट सिनेमा नि मै नै थिएँ र ऊ अलिकति त्यसमा आउने बेला हल्का अलिकति सानो उमेर नै थिइन्, हुन त अहिले पनि सानो नै छिन्, तर उसँग काम गर्ने बेला पनि म एकदमै इजी नै हुन्छु, किनकि उसले मलाई यति धेरै दाइ भनेर यति धेरै रेस्पेक्ट गर्छिन् आँचलले। अनि त्यो अनुसारले पनि अब आँचललाई किनकि ऊ अलिकति अहिलेको जेनेरेसनमा आएको हुनाले उसको डान्सहरू पनि एकदमै राम्रो छ अनि एक्सप्रेसन अरूभन्दा पनि एक्सप्रेसन पनि एकदमै राम्रो छ। अनि उसँग मेरो हरेक कुराहरू पनि सेयर हुन्छ, जस्तो कि कामको विषयमा त भइहाल्यो, कामको बाहेक हल्का अलिकति कामभन्दा बाहिर अलिकति पर्सनलको कुराहरू पनि हल्का सेयरिङ हुन्छ हाम्रो। त्यो कारणले पनि आँचललाई एकदम सजिलो लाग्छ, उसलाई पनि मसँग एकदमै सजिलो हुन्छ। त्यो कारणले आँचल पनि एकदमै राम्रो छिन्।
जब नेपाली चलचित्र उद्योगमा नृत्य गर्ने नायिकाको चर्चा हुन्छ, सबैको दिमागमा पहिलो नाम अभिनेत्री प्रियंका कार्कीको आउँछ। उनको डान्सिङ स्टेप र एक्सप्रेसनबाट दिवाना नहुने सायदै होलान्। झोले, छक्का पन्जा, how funny, नाइ नभन्नु ल 2, कथा काठमाडौँ उनले अभिनय गरेका चलचित्र हुन्।
अब प्रियंका कार्कीको विषयमा भन्नुपर्दा चाहिँ ऊ अलिकति हरेक कुरामा ट्यालेन्ट पनि छ। डान्समा मात्र नभनिकन एक्टिङदेखि लिएर उसको बानी व्यवहार एकदम धेरै राम्रो छ, किनकि सबलाई साथी अनुसारले बिहेभ गर्छ। जो अलिकति क्लोज हुन्छ त्यसलाई डान्स सिकाउनु पनि सजिलो हुन्छ, बुझाउन पनि सजिलो हुन्छ। त्यस कारणले फेरि एक त प्रियंकासँग मैले सुरुको फिल्मदेखि नै आजको दिनसम्म प्रियंकासँग मैले काम गरेको हुनाले प्रियंकासँग चाहिँ अलिकति म इजी पनि हुन्छु, प्रियंका मसँग पनि अलिकति इजी पनि हुन्छ। र मैले दिएको स्टेपहरू पनि उसले एकदमै छिटो बुझ्छ, अनि छिटो पनि बुझ्छ र कतिपय स्टेपलाई यसरी हल्का मोडिफाई गरौँदा यस्तो कन्सेप्ट यसो गर्दा के हुन्छ भन्ने हल्का अलिकति हामीबिच सल्लाह पनि हुन्छ। अनि त्यो कारणले म चाहिँ अब अलिकति अरूसँग भन्दा नि प्रियंकासँग चाहिँ एकदम आफू पनि म अलिकति एकदमै सजिलो फिल गर्छु र प्रियंकाले एकदम बुझेको मैले भनेका एकदम डान्सका स्टेपहरू छिटो र सजिलो तरिकाले एकदमै राम्रो तरिकाले पनि उहाँले गर्नुहुन्छ। त्यसो भएर प्रियंका कार्की चाहिँ मेरो एकदम बेस्ट पनि र नेपालमा अलिकति सबैभन्दा राम्रो नाच्ने पनि मलाई उही नै जस्तो लाग्छ।
सारङ्गा श्रेष्ठ उत्कृष्ट नृत्य प्रस्तुत गर्न सक्ने खुबी भएकी नायिका हुन्। उनले नृत्यलाई ग्ल्यामरस तरिकाले प्रस्तुत गर्न सक्छिन्। मौसमी मल्ल नृत्यको पारखी नै हुन्। उनको एक्सप्रेसन एकदमै राम्रो मानिन्छ। झरना थापा राम्रो नृत्य गर्ने नायिकामा पर्छिन्। उनले स्टेप छिटो र सजिलै टिप्छिन्। क्रिस्टी मैनालीको टाइमिङ गजबको छ। जल शाह मोडर्न नृत्यमा फिट हुन्छिन्। उनको एक्सप्रेसनका साथै मुभमेन्ट पनि राम्रो छ। सुन्दरी नायिका सञ्चिता लुइटेललाई मेलोडी र लभ सङमा सुहाउँछ। अर्की अभिनेत्री रेजिना उप्रेती मोडर्न डान्स राम्रो गर्छिन्। उषा पौडेल राम्रो नाच्ने अभिनेत्रीमा पर्छिन्। हरेक किसिमको नृत्यमा उनी फिट हुन्छिन्।